नमस्कार, म सियाराम सर फेरि एउटा अर्को नयाँ भिडियो लिएर भाइ बहिनीसित आइसकेको छु र आज म सुरु गर्ने छु इलेक्ट्रिसिटी च्याप्टरबाट। र मेरो च्यानल मिसाइल अफ साइन्स सबैलाई थाहा नै होला। यदि कोही नयाँ भाइ बहिनी हुनुहुन्छ भने मेरो च्यानल मिसाइल अफ साइन्सलाई सब्सक्राइब गरिदिनु होला। र आज म सुरु गर्न गइरहेको छु इलेक्ट्रिसिटी। यो हाम्रो इलेक्ट्रिसिटी च्याप्टर कुनै नयाँ होइन, हामी सानै क्लासदेखि हामीले यो वर्ड सुनेको हो। हामी यसमा अरू थप कुरा पढ्छौँ क्लास 10मा। ल, फर्स्ट हामी डिफाइन गर्छौँ इलेक्ट्रिसिटी भन्ने के हो। इलेक्ट्रिसिटी भन्नु, करेन्ट भन्नु वा इलेक्ट्रिकल करेन्ट हो, त्यो सबै के हो? एउटै कुरा हो। All are the same thing भन्न खोजेको। सो हामीले इलेक्ट्रिसिटीलाई डिफाइन गर्दा भनेको हाम्रो सर्किटमा है वा कन्डक्टरमा, कुनै कन्डक्टरमा चार्ज वान पोइन्टबाट अर्को पोइन्टमा एभ्री सेकेन्डमा कति फ्लो गर्छ भन्न खोजेको। फर इक्जाम्पल, ए पोइन्टबाट बी पोइन्टमा चाहिँ 5 कोलुम चार्ज 2 सेकेन्डमा फ्लो गर्छ भन्न खोजेको। सपोज गरौँ यो कुनै क्लोज सर्किट छ वा कन्डक्टर छ जसमा चाहिँ चार्ज एबाट बीमा गइरहेको छ भनेको 5 कोलुम चार्ज गएछ यहाँबाट यहाँनिर how many टाइममा? 2 सेकेन्डमा भन्न खोजेको। इलेक्ट्रिसिटीले के भन्छ, हामी कहिले डिफाइन गर्छौँ भने एभ्री सेकेन्डमा, 1 सेकेन्डमा पर युनिट टाइममा चाहिँ कति चार्ज बग्यो। जस्ट यहाँ सिम्पल इन्टरभ्यू लगाऊ, 2 सेकेन्डमा चाहिँ 5 कोलुम चार्ज बग्यो। 1 सेकेन्ड एभ्री सेकेन्ड वा पर युनिट टाइम भनिरहेको छ भनेको 5 by 2 coulomb by second। यसलाई कट गऱ्यो भने 2.5 कोलुम बाई सेकेन्डलाई नै हामी एम्पियर भन्छौँ। यसको मतलब यो सर्किटमा, यो कन्डक्टरमा एबाट बीमा कति करेन्ट गइरहेको छ? 2.5 एम्पियर करेन्ट गइरहेको छ। यहाँ त्यही भनेको छ, कुनै क्लोज सर्किटमा एभ्री सेकेन्डमा वा पर युनिट टाइममा what is the total amount of charge flowing from one point to another point? That total amount of charge flowing in every second per unit time is known as the current, electrical current वा simply हामी करेन्ट भन्छौँ। करेन्ट स्केलर क्वान्टिटी हो, यसलाई हामी आईले डिनोट गर्छौँ। अनि यसको म्याथमेटिकल फर्म भन्दाखेरि करेन्ट वा इलेक्ट्रिसिटी बराबर चार्ज अपन टाइम वा सिम्बलमा हामी आई बराबर क्यू बाई चाहिँ टी लेख्छौँ भन्न खोजेको। क्यू बाई टी भनेको के हो? चार्जको इलेक्ट्रिक करेन्टको वा इलेक्ट्रिसिटीको चाहिँ के हो हाम्रो म्याथमेटिकल फर्म भन्न खोजेको। अब यहाँ भाइ बहिनीहरूले चाहिँ ध्यान दिनु पर्यो है, हामीले यहाँनिर के भनेको छ? चार्ज भनेको छ है। सो चार्ज भन्नाले इलेक्ट्रोन पनि हुनसक्छ र प्रोटोन पनि हुनसक्छ भन्न खोजेको। चार्ज इन बोथ। यहाँ क्वेसनले मात्रै इलेक्ट्रोन वा प्रोटोन मात्रै भनेको छ है। कुनै कुनै बुकमा चाहिँ भनेको छ the flow of electron per unit time, त्यो डिफिनेसन टोटली चाहिँ करेक्ट भएन। चार्जको फ्लो वास्तवमा चार्ज भनेको इलेक्ट्रोन पनि हो र प्रोटोन हो। फेरि न्युट्रोनको फ्लो चाहिँ flow of neutron per unit चाहिँ टाइम वा एभ्री सेकेन्ड फ्लो गर्यो भने त्यसलाई हामी करेन्ट भन्यो, किन न्युट्रोनमा कुनै चार्जै छैन। सो चार्ज भनेको चाहिँ इलेक्ट्रोनको फ्लो पनि हुनसक्छ वा प्रोटोनको फ्लो पनि हुनसक्छ। तर जेनरली हामीले लिँदाखेरि करेन्ट भनेको जहिले पनि इलेक्ट्रोनको फ्लोलाई हामी के भन्छौँ? करेन्ट भन्छौँ। यो किन यस्तो भन्ने खोजेको हो? Why the we consider only the flow of the electron? त्यसको मिनिङ के छ भनेको हामीले जस्ट यहाँ एउटा एटमको स्ट्रक्चरबाट यो कुरा हामी बुझ्न सक्छौँ। के बुझ्न सक्छौँ भने हाम्रो एटमको स्ट्रक्चर के छ? एटमको सेन्टरमा न्युक्लियस छ, त्यो न्युक्लियसभित्र के छ? प्रोटोन र न्युट्रोन छ र त्यसको वरिपरि के छ हाम्रो सर्कुलर वा इलेप्टिकल के छ? सेल वा अर्बिट छ, जसमा इलेक्ट्रोन चाहिँ के गर्छ? रिभोल्भ गर्छ। र हामीलाई थाहा छ the electrostatic force of attraction between this valence electron and nucleus, outermost सेलमा भएको इलेक्ट्रोन र न्युक्लियस बिचको चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के छ? नेग्लिजिबल हुन्छ। भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई मुभ गर्न सजिलो छ compare to the proton which is located Inside the nucleus, न्युक्लियसको सेन्टरमा भएको वा न्युक्लियसभित्र पाउने प्रोटनलाई मुभ गर्न कम्पेयर टु the flow वा move of the electron is very very hard भन्छ। किनभने इलेक्ट्रोनलाई हामी इजिली मुभ गर्न सकिन्छ यसको, अनि यो प्रोटनलाई मुभ गर्नको लागि हामीले एप्लाई गर्ने फोर्स भनेको न्युक्लियर फोर्सभन्दा बढी हुनु पर्यो र न्युक्लियर फोर्स जेनरली के हुन्छ? स्ट्रङ्गेस्ट फोर्स छ भन्न खोजेको। प्रोटन नगर्ने होइन, गर्न सकिन्छ, तर प्र्याक्टिकल यदि गाह्रो छ भन्न खोजेको। प्रोटनलाई न्युक्लियसबाट निकालेर मुभ गर्न हामीलाई सिम्पल त्यति सजिलो छैन भन्न खोजेको। अनि हामी जहिले पनि सिम्प्लिसिटी काम गर्छौँ, सजिलोको लागि काम गर्छौँ, सजिलो काम हामी गर्छौँ। सो इलेक्ट्रोनको फ्लोलाई हामी जहिले के गर्छौँ? करेन्ट भन्छौँ। त्यो यसको नाम नै आयो के हो? Electrical current. करेन्टलाई हामी इलेक्ट्रिकल करेन्ट किन भनिन्छ? जेनरली प्रोटनबाट हामीले करेन्ट चाहिँ अब्टेन गर्दैनौँ वा लिँदैनौँ कन्सिडर प्र्याक्टिकली। जेनरली हामी करेन्ट भनेको इलेक्ट्रोनको फ्लोबाट भन्न खोजेको, तर प्रोटनबाट हुँदै हुँदैन अनि यो प्रोटनबाट पनि हुन्छ। प्रोटनबाट फ्लो हुने करेन्टलाई हामी होल करेन्ट भन्छौँ है। The flow of proton per unit टाइमलाई हामी के भन्छौँ? होल करेन्ट भन्छौँ। अनि यो कहाँनिर बढी युज हुन्छ वा कहाँनिर यसको एप्लिकेसन हुन्छ? हामी सेमी कन्डक्टरमा हामीलाई युज गर्छौँ है। सो करेन्ट भनेको के बुझ्नु पर्यो? इलेक्ट्रोनको फ्लोबाट आउने हामीलाई त्यो करेन्टलाई बुझ्छौँ करेन्ट, वा प्रोटनको मात्रै फ्लो भयो भने त्यसलाई चाहिँ अर्को नाम चाहिँ के दिएको छ? होल करेन्ट दिएको छ भन्न खोजेको, जुन हाम्रो कहाँनिर बढी युज हुन्छ? सेमी कन्डक्टरमा हुन्छ। हामीले यति डिस्कस गर्नु भयो, हामी के बुझ्नु पऱ्यो? चार्जको फ्लो भयो भने, charge flow per unit time वा एभ्री सेकेन्ड भयो भने त्यसलाई हामी के भन्छौँ? करेन्ट भन्छौँ है। जसलाई हामी सिम्बलमा आई, यो क्यापिटल पनि हुनसक्छ वा स्मल पनि हुनसक्छ, र करेन्ट चाहिँ के हो हाम्रो? स्केलर क्वान्टिटी। यति कुरा थाहा भए भइहाल्यो। अनि यसको म्याथमेटिकल फर्मुला चाहिँ कति छ? आई भनेको क्यू बाई चाहिँ टी हो। क्यू भनेको चार्ज हो। चार्जको पनि सिम्बल क्यापिटल दिए पनि हुन्छ, क्यापिटल क्यू दिए पनि हुन्छ वा स्मल क्यू दिए पनि हुन्छ पर युनिट। अब युनिट कुरा गरौँ, करेन्टको एसआई चाहिँ कोलुम बाई सेकेन्ड हो है। C by S, C for coulomb, S for second। वा यसलाई हामी अर्को नाम चाहिँ के भन्छौँ? एम्पियर भन्छौँ। र सिजिएस युनिट हामी लियो भने स्ट्याट एम्पियर भन्न सक्छौँ वा इएसयु इलेक्ट्रोस्ट्याटिक यसलाई युनिट भन्न सक्छौँ सिजिएस युनिट। जेनरली हामीले एसआई युनिट थाहा हुनुपर्छ, कोलुम पर सेकेन्ड वा 1 एम्पियर। अब क्वेसन सोध्न सक्छ, what is 1 ampere भनेर। What is 1 ampere हुनसक्छ वा यसलाई त्यो हुनसक्छ, define what is 1 coulomb per second। कुरा एउटै हो है। Define 1 ampere, what is 1 ampere, what is 1 coulomb per second भन्न खोजेको। यसरी ध्यान दिने, यदि 1 कोलुम चार्ज कुनै सर्किटमा वान पोइन्टबाट अनदर पोइन्टमा एभ्री सेकेन्डमा, यदि 1 कोलुम चार्ज एक सेकेन्डमा क्लोज सर्किटमा ए पोइन्टबाट बी पोइन्टमा जान्छ भने त्यसबाट प्राप्त हुने करेन्टलाई हामी के भन्छौँ? 1 एम्पियर भन्छौँ। The amount of current obtained by flowing the one coulomb of charge from one point to another point in closed circuit in every second is known as the 1 ampere. है, 1 एम्पियर भने के हो रे? The total amount, that amount of the current which is obtained by flowing the one coulomb charge in the closed circuit from one point to another point in 1 second is known as the 1 ampere. यहाँ लेखेर पनि छ अर्को भाषामा, if one coulomb charge flow per second in the closed circuit from one point to another point is called the 1 ampere वा 1 coulomb by 1 coulomb per second भन्न खोजेको कुरा एउटै हो। यही दिए पनि हुन्छ, 1 कोलुम चार्ज एक सेकेन्डमा फ्लो हुनु पर्यो भन्न खोजेको। अब करेन्ट भनेको फिजिकल क्वान्टिटी हो, यसलाई मेजरमेन्ट गर्नु पर्यो। सो हामी मेजरमेन्टहरूको डिभाइसहरू गर्न सक्छौँ वा इन्डाइरेक्टली पनि गर्न सक्छौँ, तर हामी करेन्टलाई डाइरेक्टली मेजरमेन्ट गरिन्छ डिभाइस लिएर, त्यो भनेको एमिटर। एमिटर एउटा इन्स्ट्रुमेन्ट हो which is used to measure the total amount of current flowing the circuit। र यसलाई हामी सर्किट डायग्राममा हामी एम्पियरलाई चाहिँ यसरी डिनोट गर्छौँ है। See, the circuit symbol of the Ammeter which is use in the circuit. सर्किटमा हामी एमिटरलाई चाहिँ यसरी सिम्बलाइज हामी गर्छौँ भन्न खोजेको है, वा यसरी दिए पनि हुन्छ होला है। Both are the same symbol है। This is the electrical symbol of the ammeter भन्न खोजेको। अब चार्ज है, सो चार्ज भने के हो? इलेक्ट्रिसिटीको लागि चाहिने सबभन्दा फन्डामेन्टल कुरा भनेको नै के हो? चार्ज हो। नो चार्ज नो करेन्ट भन्न खोजेको है। सो चार्ज भनेको fundamental electrical property of the substance. कुनै पनि सब्सटेन्समा करेन्ट बगाउनु छ भने वा इलेक्ट्रिफिकेसन गर्नु छ भने त्यहाँनिर चार्ज हुनै पर्यो भनेको है। Without charge we cannot obtain the current. त्यो करेन्टको लागि चाहिने सबभन्दा फन्डामेन्टल प्रोपर्टीलाई हामी के भन्छौँ? चार्ज भन्छौँ। चार्जलाई हामी के गर्छौँ? क्यू, यो क्यापिटल पनि हुनसक्छ वा स्मल पनि हुनसक्छ है। Both are the same thing. जुन सिम्बल दिए पनि हुन्छ, कुनै रेस्ट्रिक्सन छैन, यही हुनुपर्छ भनेर। करेन्ट जस्तै चार्ज पनि के हो हाम्रो? स्केलर क्वान्टिटी हो। र यसको युनिट हामी कुरा गऱ्यौँ भने यसको एसआई युनिट चाहिँ के हो? कोलुम हो। यसको पनि सिजिएस युनिट लिन्छौँ भने स्ट्याट कोलुम हामी भन्न सक्छौँ। करेन्टको चाहिँ स्ट्याट एम्पियर अनि यसको चाहिँ कति हुन्छ? स्ट्याट कोलुम हुनसक्छ। Thank you for this.